प्युठान नगरपालिका वडा नम्बर 9 बुढादेवीका आत्मराम सुनारको घरमा बाढी पसेपछि परिवार नै विस्थापित भएको छ। अघिल्लो वर्ष पनि उक्त घर बाढीको जोखिममा परेपछि 2 महिना घर छाडेका आत्मरामको परिवारले यसपालि पनि घर छाड्न बाध्य छ। बस्ती माथिबाट जथाभावी रूपमा सडक खन्दा फालिएको माटो ढुङ्गा भुसबाङ खोलाले बगाएर ल्याउँदा बस्तीमा बाढी पसेको आत्मरामको भनाइ छ।
बाख्रा साख्रा यताउता पशु प्राणी पाल्ने आवश्यक छ, खतरा छ होइन। त्यही भएर अब यहाँका प्रतिनिधिहरूले अब यहाँ चाहिँ अब बस्नु खतरा छ, अब एक दुई महिना अब आफ्नो इस्टिमेट गरेर अन्त गएर बस्नुहोस् भनेर भन्नुभयो। हामीलाई देख्नलाई पनि खतरा लागेर हामी चाहिँ अब यहाँ चाहिँ सबै लगभग 7 घर लगायत बोर्डिङ अब हामी चाहिँ 7 घरै एक घर छोडेर हिँडेर अन्त गएर बसिया छ।
गत वर्ष पनि भुसबाङ खोलामा आएको बाढीले बगाएर एकजना विद्यार्थीको ज्यान गएको थियो। यो वर्ष पनि बाढी बस्तीमा पसेर एउटा निजी विद्यालयसहित 7वटा घरमा क्षति पुर्याएको छ भने बुढादेवी बजार नै जोखिममा परेको छ। बाढीले धान खेत समेत पुरेको छ।
ठुलो खेत हो, बर खेत हो गर यो खेत माथिबाट तलसम्म पैठ पर्या एक नासको खेत थियो। अहिले अब सबै खोलो पस्यो, सबै खोलो बसेर भस्मनाश पारेर अब पारको पार खोलै खोलो माथि गरायो।
रातभरि मलाई निद लाग्दैन, त्यहीँ चाहिँ बसेको छु म। पकाउने खाने कहीँ गरेको छु, आउने यही जुत्ता सिउने काम गर्छु। मैले अरू केही काम गर्न सक्दैन। खेतीबारी पनि सबै पुरेर गइहाल्यो, त्यहाँ खेतीपाती गरेर भने पनि भएन। यस कुरामा मलाई कोही सहारा पनि मलाई सरकारले गरेको छैन।
बाढी पसेपछि स्थानीय सरकारले डोजर लगाएर माटो ढुङ्गा पन्छ्याउने काम गर्न थालेको छ। केही ठाउँमा ग्याबिन जाली लगाउन थालिएको छ। दिगो रूपमा बाढी नियन्त्रणको काम नहुँदा जोखिम कायमै रहेको स्थानीय बासिन्दाहरू बताउँछन्।
अब छ माथिको चाहिँ धेरै भाग खसेर गइरहेको छ र थुप्रै चाहिँ भइरहेको हुनाले यहाँ जोखिम छैन भन्ने कुरो होइन। किन खनेका माटोहरू अझ थुप्रै छ। किन जोखिम हुन्छ भन्नुहुन्छ भने अब माथि अब झरेपछि 1 2 2 4 4 8 8 16 हुँदै यो बढ्दै जाने हो। जति उँधो उँधो भयो त्यो चाहिँ अब खोलो भएपछि पानी सिच्चिन्छ। अब एक आफै तान्दै तान्दै गरेर अब जोखिम खतरा त अब भयावह नै छ।
भुसबाङ खोलामा आएको बाढीको प्रमुख कारण जथाभावी रूपमा खनिएको सडक नै हो। यसले गत वर्षदेखि बुढादेवीका स्थानीयलाई सताउन थालेको छ। बाढीले गर्दा बजार नै जोखिममा परेको छ। बाढीको दिगो रूपमा नियन्त्रणका लागि राज्यले जथाभावी रूपमा सडक खन्ने प्रवृत्तिलाई रोक्न आवश्यक छ। साथै बाढी नियन्त्रणका लागि बेलैमा योजना तर्जुमा गर्न पनि ध्यान दिन जरुरी छ। प्युठानबाट सुजल श्रेष्ठको रिपोर्ट।